CEE 2082 सकेको आज 2 मन्थ हुन लाग्यो। यदि तपाईँले यो वर्ष आफूले सोचेको जस्तो ऱ्याङ्क ल्याउन सक्नु भएन, आफूले सोचेको जस्तो मार्क स्कोर गर्न सक्नु भएन, जसले गर्दा आफूले रोजेको मेडिकल कलेज प्राप्त गर्नु भएन, यदि तपाईँले CEE 2083लाई टार्गेट गरेर पढ्नु भइरहेछ भने this video is for you. So last year मैले कमन एन्ट्रान्स एक्जामिनेसन प्रिपरेसनको लागि एभ्री सब्जेक्टको इन्क्लुडिङ फिजिक्स, केमिस्ट्री, बोटनी र जुलोजी कसरी प्रिपेयर गर्ने, त्यसको लागि मैले सबै डिटेलमा भिडियो बनाएको थिएँ with the free resources provided. त्यो भिडियोलाई फलो गर्ने मात्र एभरेज स्टुडेन्ट थिएन कि एकदम धेरै स्टुडेन्टले त्यो लेक्चरलाई फलो गरेर नाम निकाल्नुभएको छ। यदि तिमीलाई प्रुफ चाहियो भने I can share you many many comments. So मैले बनाएको भिडियो हेरेर धेरै स्टुडेन्टले त पुरै कम्प्लिट लेक्चर फलो गरेर एकदम धेरै स्टुडेन्टले नाम निकालेका छन्। सो यदि तपाईँले योपल्ट ड्रप गर्नु भइरहेछ भने गो थ्रु that video, त्यहाँबाट धेरै स्टुडेन्टले नाम निकालेछन्। सो भिडियो चाहिँ एकदमै पुरै लास्ट इयरको फलो गर्नु। I will be making separate videos for each chapter, सबैमा के के मोडिफाई गर्नु छ। सो यो CEE 2083को लागि म तपाईँसँग छु। सो धेरै स्टुडेन्टले अहिले आफ्नो प्रिपरेसन जर्नी स्टार्ट गरिसक्नु भएको होला। जसले अहिले ल्यागिङ भइरहेछ, केही डिफिकल्टी आइरहेछ भने I have one surprise for you. So last year हामीले चाहिँ क्वाड गराएको थियौँ, question answer discussion session for student of class 12 र those student who appeared for common entrance examination of 2082। त्यहाँ म्याक्सिमम् ड्रपर थिए अनि फ्रेसर पनि धेरै स्टुडेन्ट थिए। सो मोर देन 250 स्टुडेन्टहरू त्यहाँ जोइन थिए र त्यहाँबाट एकदमै लार्ज, एकदम ह्युज स्टुडेन्टहरूले त्यहाँबाट नाम निकाल्नु भएको छ, including rank 3, rank 13, rank 22, rank 31। त्यो सबै भाइहरूले अहिले त ऱ्याङ्क 47 जति धेरै स्टुडेन्ट के आइएममा 5-6 जना यस्तै आइरहेछन्। सो CEE 2083को लागि पनि यो जर्नी म कन्टिन्यू राख्नेछु र तपाईँहरूलाई गाइड गर्ने कुरा म यहाँ युट्युबबाट कन्टिन्यू राख्नेछु। अहिले जो स्टुडेन्ट ड्रप गर्नु भइरहेछ फर CEE 2083, त्यो अहिले क्लास 12मा पढिरहेको स्टुडेन्ट किन नहोस्, or if you are dropper and preparing for next CEE 2083, then तपाईँले तिनवटा प्रब्लम फेस गर्नुहुन्छ। सो नम्बर 1 प्रब्लम भनेको तपाईँले एमसिक्यू प्र्याक्टिस कहाँबाट कतिको गर्नुपर्छ त। सो सेकेन्ड प्रब्लम भनेको तपाईँले कुन बुक चाहिँ फलो गर्ने। सो थर्ड प्रब्लम भनेको तपाईँले कुन टिचरलाई फलो गर्ने, कुन सरको लेक्चर अथेन्टिक हुन्छ, कुन कुन टिचरको लेक्चर किन्ने त। सो यदि तपाईँले क्वेसन प्र्याक्टिसको लागि एउटा एउटा मार्केटमा भएको सबै बुक किन्नुभयो र सबै सब्जेक्टको लागि पर्सनली एउटा एउटा टिचरको लेक्चर लिनुभयो भने you are going to waste more than 20,000 rupees. अहिलेको रिसेन्टको सीईको प्याटर्न हेर्नुहोस् वा पहिला जुन सीईमा सोधेछ क्वेसन त्यसको प्याटर्न एनालाइज गर्नुहोस्। त्यो सबैमा भनेको प्लस टूको बेसिक कुराहरू सोधेछ, तर यो पालि जब सिम्पल क्वेसन आयो it doesn't mean कि हमेसा यस्तै क्वेसन आउँछ। सो क्वेसन धेरै डिफिकल्ट पनि आउन सक्छ, धेरै सिम्पल पनि आउन सक्छ कि त्यो एमएससीमा डिपेन्ड पर्छ, त्यो हामीले त्यसको पाराहरू डिटर्माइन गर्न सक्दैनौँ के। सो त्यसको लागि तपाईँले worst of the worst scenario लिएर हिँड्नुपर्छ के, त्यसको लागि अलवेज प्रिपेयर्ड भएर बस्नुपर्छ। जस्तै कि यो पालि हेर्ने हो भने जिआरबीबाट एकदम धेरै क्वेसन थियो कि पुरै डिटो म्याच भएको, मैले आफै क्वाड गराएको थिएँ अनि त्यो क्वाडबाट एकदम धेरै स्टुडेन्टले नाम निकालेका छन्। अनि अहिले कुनै पनि इन्स्टिच्युटको मोडुल हेर्नुहुन्छ भने एकदम थोरै एमसिक्यूहरू दिएछ, त्यति एमसिक्यू प्र्याक्टिस गरेर कहिले पनि जिन्दगीमा नाम निस्किन सक्दैन। अनि मैले हेरेको छु सबै बुक जति त्यो नेपालमा मार्केटमा एभाइलेबल छ जति बुक छन् त्यो सबै भनेको इन्डियन बुकको फोटोकपी हो। सो तपाईँको पैसा वेस्ट नहोस् र तपाईँले एकदम अथेन्टिक क्वेसनहरू प्र्याक्टिस गरेर जुन खाले क्वेसन सीमा आउने एकदम हाई प्रोबेबिलिटी छ, सो त्यो सबै क्वेसनको एनालाइसिस गरेर मैले चाहिँ एउटा मक टेस्ट प्रिपेयर गर्दैछु। त्यो मक टेस्टमा जति पनि मार्केटमा बुक एभाइलेबल छ त्यो सबैबाट क्वेसन सेलेक्ट हुन्छ, इन्क्लुडिङ जिआरबी। त्यो बुक किनेर तपाईँले गर्नुभयो भने you will totally get blank के। मैले आफै पुरै च्याप्टर पढेको हो त्यहाँबाट र पुरै क्वेसन एनालाइज गरेर जुन जुन इम्पोर्टेन्ट छ त्यहाँबाट त्यो सबै क्वेसनको प्र्याक्टिस गराउँछु, including all the past year questions of CEE। सबै सीईको आइओएम, बिपी, केयु जति छ नेपालको पास्ट इयर क्वेसन सबैको प्र्याक्टिस हुन्छ। मेरो भन्नुको सिधा मतलब के हो कि तपाईँले एमसिक्यू प्र्याक्टिस गर्दाखेरि एकदम अथेन्टिक बुकबाट एकदम जेन्युन क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ अनि त्यसको लागि म तपाईँको हेल्प गर्नेछु। यदि तपाईँले सबै मार्केटको बुकहरू किनेर लाइक इन्क्लुडिङ जिआरबीहरू त्यहाँबाट जब सीईमा क्वेसन म्याच भएको छ त्यो सबै बुक किन्नुभयो भने तपाईँले प्र्याक्टिस गर्नै सक्नुहुन्न कि त्यसमा धेरै एक्स्ट्रा एक्स्ट्रा क्वेसनहरू छन् जुन नचाहिने नचाहिने छन् कि। सो त्यो तपाईँले थाहा हुँदैन, त्यो तपाईँले सबै बुक किन्नुभयो भने that will be the waste of money के। सो मैले चाहिँ जति पनि एमसिक्यूको लागि बुक मार्केटमा एभाइलेबल छ त्यो सबै बुकलाई एनालाइज गरेर including all the books of plus two के।
त्यहाँबाट जुन जुन क्वेसन बन्न सक्छ, त्यो सबै क्वेसनको every chapter of botany, zoology र केमिस्ट्रीको लागि के। सो पुरै च्याप्टर वाइज टेस्ट प्रिपेयर गर्नेछु। यो टेस्ट चाहिँ एभ्री विक हुनेछ क्या। सो एभ्री विक एउटा एउटा च्याप्टर एसाइन हुन्छ अनि सबै स्टुडेन्टले एभ्री विक एउटा एउटा च्याप्टर कम्प्लिट गर्छन्। च्याप्टर कम्प्लिट गर्नको लागि त्यो लेक्चरहरू पनि मैले प्रोभाइड गरिदिन्छु कि। त्यो लेक्चरहरूले तपाईँले कतैबाट किन्नु पर्दैन। The student of class 11 यो भिडियो हेर्दैछ भने तपाईँले पनि लिन सक्नुहुन्छ। क्लास 12मा पढ्दै गरेको स्टुडेन्ट जो सिई 2083मा अपियर गर्न भइरहेछ एन्ड मोस्ट इम्पोर्टेन्ट, जो स्टुडेन्ट ड्रपर छ, अहिले फेरि सिई 2083मा को लागि प्रिपेयर गर्नु भइरहेछ, it will be best for you के। सो तपाईँले त्यहाँ टेस्ट दिन सक्नुहुन्छ। तपाईँले एउटा रेस्पोन्सिबिलिटी दिएको हुन्छ कि यो विकमा यो च्याप्टर कम्प्लिट हुनु पर्यो, इन्क्लुडिङ त्यो च्याप्टरको थ्योरी। अनि त्यसपछि त्यो च्याप्टर कम्प्लिट भइसकेपछि तपाईँले त्यो टेस्ट चाहिँ कम्प्लिट गर्नुपर्छ। त्यो यति मात्र होइन कि तपाईँले यो सबै गरिसक्नुभयो, एक विकको टार्गेट सक्यो, then तपाईँले मक टेस्ट दिन जानुहुन्छ स्याटरडे, फिजिकल मक टेस्ट। Then त्यहाँबाट मक टेस्ट दिएर आइसकेपछि तपाईँले एभ्री विक मसँग गाइडेन्सको सेसन हुन्छ कि। You can ask me personally anything। तपाईँको जे डाउट आउँछ, one to one mentorship provide हुन्छ। तपाईँले पढ्ने, तपाईँको सीईसम्म गाइड गर्नेछु। सो म सधैँ चाहिँ युट्युबमा लाइभ आउन सक्दिनँ because मलाई पनि पढ्नुपर्छ, बट it's my responsibility कि म एभ्री स्याटरडे आएर तपाईँहरूलाई गाइड गरौँ। यसको लागि म केही बढी चार्ज गर्दिनँ। यदि तपाईँ एकदम सिरियस स्टुडेन्ट हुनुहुन्छ र सीईको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने I highly recommend you to join this session as soon as possible, because already एकदम धेरै स्टुडेन्टले जोइन गरिसक्नु भएको छ। पछि म यसको बारेमा भिडियो हाल्दिनँ। पछि जब सिई 2083 सक्छ र यो यहाँबाट एकदम धेरै स्टुडेन्ट नाम निकाल्छन् नि, सो तपाईँ त्यो बेला यो नसोच्नुलाई कास म यो ब्याच जोइन गरिसकेको हुन्थेँ। I know तपाईँले पढ्नु भइरह होला, बट गाइडेन्सको कतिको इम्पोर्टेन्ट छ, you won't recognize this। And यस्तो फर्स्ट टाइम भइरहेछ कि तपाईँले अनलाइन मक टेस्ट दिन सक्नुहुन्छ कि, त्यो पनि एभ्री च्याप्टरको। अनि त्यसको लागि जुन भिडियो रिसोर्सेस प्रोभाइड गर्छन्, त्यो बेस्ट अफ the best टिचरको हुन्छ कि। फर इक्जाम्पल, जस्तै यहाँ तपाईँले प्लाज्मोडियमको टेस्ट हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ क्लिक गरेर तपाईँ मजाले सबमिट गर्न सक्नुहुन्छ टेस्ट। अनि त्यसपछि तपाईँले सोल्युसन पनि हेर्न सक्नुहुन्छ। त्यस्तै फर्स्ट एउटा च्याप्टर सकिसकेको छ। यदि तपाईँले अहिले जोइन गर्नुहुन्छ भने तपाईँले यो दुवै च्याप्टरको टेस्ट पनि दिन मिल्छ अनि तपाईँले लेक्चर पनि प्रोभाइड हुन्छ, त्यो पनि बेस्ट अफ the best टिचरको भनिरहेको छु म। जस्तै यो अर्थवर्मको टेस्ट हेर्नुभयो भने यो अर्थवर्मको टेस्ट तपाईँले क्लिक गर्नुभयो स्टार्टमा भने स्टार्ट टेस्ट हुन्छ। अनि त्यसपछि तपाईँले पुरै टेस्ट दिनुहोस्। त्यहाँ टेस्ट दिएपछि तपाईँले सबमिट गर्नुहुन्छ भने मैले तपाईँहरूको लागि एकदम डिटेल सोल्युसन पनि प्रोभाइड गरिदिएको हुन्छु, ताकि एउटा एउटा क्वेसनको एनालाइसिस प्रपरली होस् के। सो यसको एउटा मात्र टेस्ट हुँदैन कि, जति क्वेसन बन्न सक्छ, एकदम सीईमा प्रोबेबल आउने खाले क्वेसन, त्यो सबै क्वेसन यहाँ प्र्याक्टिस हुन्छ। सो अलरेडी धेरै स्टुडेन्टले जोइन गरिसकेछन्। पछि तपाईँले यो नहोस् कि खास यस्तो रिग्रेट भएर सोच्नु परोस् कि मैले जोइन गरेको थिएन। यस्तो फर्स्ट टाइम भइरहेछ, सो don't be late। अहिले जोइन गर्नुहोस्, क्लास अलरेडी स्टार्ट भइसकेको छ। सो यदि जोइन गर्न चाहनु भइरहेछ भने दिएको वाट्सएप नम्बरमा डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। You can message me, म तपाईँलाई त्यहाँ ग्रुपमा एड गरिदिन्छु। So let's back to the video। So तपाईँहरूले यदि अहिले स्टार्ट गर्नु भइरहेछ भने अलवेज स्टार्ट फ्रम जुलोजी के। म जहिले नि भन्छु, अहिले ड्रप फेजमा जब स्टार्ट गर्नु भइरहेछ भने तपाईँले एक्चुअलमा बन्नु के छ? You have to be a doctor। So doctor बन्नलाई तपाईँले त ह्युमन फिजियोलोजीको नलेज राम्ररी हुनुपर्छ। सो म तपाईँले यो भिडियोमा तिन चारवटा कुरा भन्नेछु, त्यो कुरालाई दिमागमा लिएर सिई 2083को लागि प्रिपेयर गर्नुहोला। पहिला ध्यान दिनुपर्ने कुरा भनेको complete the syllabus on time के। एकदम टाइमली सिलेबस कम्प्लिट हुनु पर्यो। यदि तपाईँले प्रिपेरेसन आफ्नो स्टार्ट गरिसक्नु भएको छ भने एकदम राम्रो, गर्नुभएको छैन भने स्टार्ट now। एक एक दिन इम्पोर्टेन्ट छ के। एक दिन पढ्नु भएन भने कति स्टुडेन्ट तपाईँभन्दा अगाडि जान्छ के। सो यदि स्टार्ट अहिले गर्नु भइरहेछ भने अहिले स्टार्ट गर्नुहोस् ह्युमन फिजियोलोजीबाट के। अनि ह्युमन फिजियोलोजीको लागि एकदम दिमागमा राख्नु मेरो कुरा, नेपालको टिचरबाट नपढ्नु। अहिले फेमस टिचरको पछाडि जाँदै नजानु कि यो टिचरको यस्तो नाम छ भनेर। तपाईँले एकदम ऱ्याङ्क सोच्नु भएछ राम्रो निकाल्ने भने त्यहाँले पुग्दैन के। मैले पनि त्यही भन्छु, अस्तित्व भाइ जो ऱ्याङ्क 1 ल्याएको छ नि, त्यसले पनि त्यही भन्छ कि फेमस टिचरको पछाडि नलाग, जो टिचरले कन्सेप्ट दिन्छ नि, जसले गर्दा जसको बारेमा मैले पनि नेपालकै टिचरबाट पहिला पढेको थिएँ कि। अनि पछि जब मेरो पढेँ, पुरै सिलेबस पढेर अनि लाग्यो कि ए भाइ, यसको त पढाएकोले मैले क्वेसनै बनिरहेन कि, मैले छोडिदिएँ। त्यही भएर मैले त्यो जुलोजीको भिडियोमा भनेको छु, त्यो स्टुडेन्ट एकदम जसको बेसिक कन्सेप्टै खराब छ नि, त्यसले मात्रै नेपालको भिडियो हेर्ने, नत्र भने तपाईँले ह्युमन फिजियोलोजी इन्डियाबाट हेर्ने के। अहिले इन्डियाको वान सर्टतर्फ बिल्कुलै नजाने, अहिले भनेको डिटेल च्याप्टर पढ्ने हो कि। त्यो डिटेलको लागि जस्तै मनिष दुबे सरको म पहिला भन्थेँ कि, तर वान सर्ट नहेर। अहिले म भन्छु रितु म्यामको भिडियो हेर क्या। रितु म्यामको भिडियो हेर्छु भने त्यो म्यामले प्रिमेडमा पढाउनु भएको छ, लाइक त्यो वान सर्ट भिडियो होइन, एकदम डिटेल त्यसमा पढाउनु भएको छ। So go through that video। यो होइन कि वान सर्टको पछाडि अहिले नै लागौँ। सो तपाईँले सिलेबस कम्प्लिट गर्नलाई टेक्स 4 मन्थ के। अहिले 4 महिनाभित्र तपाईँले सिलेबस कम्प्लिट गर्नुपर्छ के। एकदम गर्नुभयो भने बेस्ट हो कि, पछिसम्म गर्दा पनि ठिकै हो, बट अहिले गरिहाल्नुभएको छ भने पछाडि तपाईँले क्वेसन प्र्याक्टिस गर्ने एकदम धेरै टाइम पाउनुहुन्छ, रिभिजनको लागि एकदम धेरै टाइम पाउनुहुन्छ क्या, मक टेस्टको एनालाइसिसमा एकदम धेरै टाइम दिन सक्नुहुन्छ। त्यही भएर complete your syllabus on time. Second things is do not depend upon live lecture. म यो कुरा बार बार भनिरहन्छु, तपाईँले पढाउने टिचर त्यो सीको दिनसम्म पढाइरहन्छ के, तपाईँले टाइमली सिलेबस कम्प्लिट गर्नु पर्यो। त्यसको लागि तपाईँले लाइभमा डिपेन्ड भएर हुँदैन। अनि यो होइन कि मैले यही इयरको पढेर मात्र त्यो सिलेबस सकाउँ, होइन, तपाईँले रेकर्डेड हेर्न सक्नुहुन्छ कि। मैले आफै पनि सबै रेकर्डेड भिडियो नै हेर्थेँ कि, लाइभ कहिले हेरेकै थिइनँ मैले। So go through recorded lecture, किनकि कन्टेन्ट वाइज 99% कुरा सबै सेम नै हुन्छ कि पहिला इयर जस्तै। सो त्यही भएर म भन्छु कि always go through recorded lecture. लाइभमा depend हुनुभयो भने टिचर एउटा एउटा यो च्याप्टर कहिले पढाउँछ, यो च्याप्टर कहिले पढाउँछ, त्यो रोक्नु पर्दैन के। You can directly watch whatever you wanted. तपाईँले जे पढ्नु छ, पढ्ने आइडिया छैन, मैले सबै सब्जेक्टको लागि मैले भिडियो अलरेडी बनाइदिएछु कि, बोटनी, जुलोजी, फिजिक्स, केमिस्ट्रीको लागि एकचोटि गएर त्यो भिडियो हेर्नुहोस्, त्यहाँबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ। जस्तै त मैले जुलोजीको लागि भन्छु भने ह्युमन फिजियोलोजी भनेको ऋतु म्यामबाट पढ्नुहोस्, बाँकीको एनिमल किङडम जुन छ नि त्यो सबै कमल नेपाल सरले पढाउनु भएको छ। यो रह्यो भिडियो, यो सबै भिडियो गएर सी अनलक च्यानलबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ कि। सो यो भयो कम्प्लिट जुलोजीको लागि भिडियो। अरू सब्जेक्टको लागि म अलरेडी आफ्नो क्लासेसहरूमा सबै डिटेलमा भनिरहन्छु। सो केही डाउट आयो भने त्यहाँ मजाले तपाईँ सोध्न सक्नुहुन्छ, वा if you have any doubt यो भिडियोमा कमेन्ट गर्नुहोला। सो म चाहिँ यो भिडियोमा सबै कमेन्टलाई रिप्लाई गर्नेछु। सो केही क्वेरी आयो भने तपाईँले भिडियोमा सोध्न सक्नुहुन्छ। एन्ड नम्बर 3 थिङ्स, तपाईँले एमसिक्यू प्र्याक्टिस गर्न छोड्नु भएन के। यो होइन कि हेर, ड्रप फेजमा मेन प्रब्लम के यही आउँछ कि स्टुडेन्टहरूले मात्र सोध्छ कि मैले सिलेबस पढिरहनुपर्छ पढिरहनुपर्छ। लाइक भिडियो हेर्दाखेरि यस्तो जोनमा पसिन्छ नि कि लाग्छ कि ए मैले पढिरहेको छु, but you are actually not preparing for entrance के। तपाईँले एउटा सेटिस्फ्याक्सन मात्र फिल भइरहेछ कि म पढिरहेको छु, बट एक्चुअलमा तपाईँले त्यतिको एफर्ट लाउनु भइरहेको छैन के। त्यो कम्फर्ट जोनमा तपाईँ पस्नु भइरहेछ, तपाईँले आफूले क्वेसन प्र्याक्टिस गर्न मन लागिरहेको छैन, मात्र भिडियो हेरेर लागिरहेछ कि ए मैले पढिरहेको छु भन्ने त्यो जोनमा मात्र गइन्छ के। But do not do this mistake. तपाईँले त्यो पढेर मात्र भएन, त्यो नोट बनाउने, त्यो रिभाइज गर्ने, त्यसको एमसिक्यू प्र्याक्टिस गर्न छोड्नु भएन। अनि त्यसको लागि भनेको तपाईँले मेरो सेसन जोइन गर्न सक्नुहुन्छ, because एकदम best of the best MCQ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको मार्क मक टेस्टमा डेफिनेटली इन्क्रिज हुन्छ। So wish you all the best. तपाईँलाई अरू कुन कुन टपिकमा भिडियो चाहियो मलाई कमेन्ट गर्नुहोला। If you are new here, you can subscribe this channel for more update.